बिचरा भुन्टी निकै सिकिस्त बिरामी भएर हस्पिटल पुगेकी रहेछिन्। बेहोस भएर ढलेकी भुन्टीलाई कसैले हस्पिटल पुर्याएको रहेछ। आइसियुमा जीवन र मृत्युसँग लडिरहेकी रहेछिन् भुन्टी। तर मिडियामा भने भुन्टी हराएको खबर पाएपछि सुकुमाया पुगिन् सहर। तर सुकुमाया सहर पुग्दासम्म पनि भुन्टी कहाँ छिन् र के भइरहेको छ भन्ने कुरा भने टुङ्गो पत्तो लागेको थिएन। तर पनि सारा सबै खोजिरहेका थिए, तर काहीँ पनि भुन्टीलाई नभेटेपछि निकै ठुलो तनावमा भने सारा परिवारै थिए। तर यता भुपेन्द्र र भुपेन्द्रकी भाउजू भने निकै खुसियाली मनाउँदै थिए। उनीहरूलाई के थाहा भुन्टी कुन अवस्थामा छिन् भनेर। भुपेन्द्र आफ्नै श्रीमतीदेखि वाक्क दिक्क भए झैँ भइरहेका थिए। वास्तविक भुन्टीले कति धेरै माया गर्थिन् र कतिसम्म उसको लागि गरिन् भन्ने कुरा बिर्सिएर आज भुन्टीकै लागि नराम्रो शब्दहरू र भुन्टीलाई नराम्रो सोचिरहेका छन् भुपेन्द्र। आखिर भुपेन्द्रको बुद्धि कहिले आउने हो? र भुपेन्द्रले सधैँ भुन्टीलाई राम्रो त कहिले नै गरेनन्, तर पनि कहिले न कहिले सुध्रेलान् कि र भुन्टीप्रति माया जाग्ला कि भन्ने निकै ठुलो आश भने भुन्टीलाई पनि थियो। तर कहिले माया पलाएन। सधैँ भुन्टीका लागि नराम्रै मात्रै सोचिरहे। आखिर किन यस्तो भइरहेको छ भनेर भुन्टीले निकै बार प्रयास गरिन् भुपेन्द्रलाई सम्झाउन, तर भुपेन्द्रले कहिले सम्झिन नचाहेपछि भुन्टी आफूले आफैलाई धिक्कार मान्दै त्यो घर छोडेर जान बाध्य भइन्। र अब भुन्टीले के गर्छिन् होला? श्रीमान र परिवारलाई खुसी दिँदा दिँदै भुन्टीको जिन्दगी नै बर्बाद भइसक्यो। अब भुन्टीलाई न्याय कसले दिने हो? तर अब सुकुमाया पुगिसकेपछि पक्का पनि केही न केही भने हुन सक्छ र भुन्टीले न्याय पाउन सक्छिन्। भुन्टी त्यो अवस्थामा हुँदा पनि भुपेन्द्रका परिवारलाई भने केही थाहा छैन। अझ भुन्टीलाई नै दोषी देखाउने र भुन्टीलाई नै नराम्रो गर्ने भन्दा अरू उनीहरूबाट केही गरेको देखिँदैन। तर पनि भुन्टीलाई खोज्न सुकुमाया पुगिसकेपछि अब कसो सुकुमायाले भुन्टीलाई न्याय नदेलिन् त, त्यो हेर्न भने बाँकी नै छ। तर यता भूमिकाको पनि दुर्दशा सुरु भइसकेको छ। आफूले गरेका विभिन्न खालका अपराध र विगतमा भुन्टीलाई हेपेका ती दिनहरू सम्झिँदा र भुन्टीलाई गरेको व्यवहारहरू सम्झिँदा उसैमाथि त्यही लागू हुन खोज्दै गर्दा सबै खुसी त छन्, तर ऊ खुसी छैनन्। किनकि त्यो श्रीमानले दिएको टर्चर र परिवारले शब्दै पछि हानेको झापटले निकै तनाव भने बनाइरहेको छ। तर उसका परिवारलाई भने केही कुरा थाहा छैन। आमालाई भने केही न केही शङ्का लाग्न थालिसकेको छ। तर वास्तविकता यही हो कि भूमिकाले विगतमा गरेका दिएका दुःखहरूको आफै परिणाम भोगिरहेकी छिन्। जब भुन्टी हराएको खबर मिडियामा आउन थाल्छ तब मात्र थाहा हुन्छ सुकुमायालाई भुन्टी हराएको कुरा। अब सुकुमाया सहर गएर भुन्टीलाई खोज्न सहयोग पक्का पनि गर्नेछिन् र वास्तवमा भुन्टी किन घर छोडेर गइन् भन्ने कुराको अन्तिमसम्म पुगेर भुन्टीले उनीहरूको अन्त्य पक्का पनि गर्नेछिन्। र भुन्टी कहाँ छिन् र के गर्दैछिन् कसैलाई अहिलेसम्म थाहा छैन। भुपेन्द्र आफ्नो श्रीमतीले धोका दिई भन्दै आफै पागल झैँ बनिरहेका छन्। वास्तवमा धोका दिने आफू र भन्ने अर्कालाई कति सजिलो रहेछ उसको सोच, कति निष्ठुरी र कति नालायक रहेछन् भुपेन्द्र। आखिर भुन्टीले कहिले कसैलाई नराम्रो गरेकी पनि थिएनन् र कहिले गर्दिनन् पनि। सबैलाई सम्मान गर्ने भुन्टीमाथि आज यस्ता यस्ता खालका लाञ्छनाहरू लागिरहेका छन्। तर पनि भुन्टी कहाँ छिन् टुङ्गो पत्तो छैन। आखिर भुपेन्द्रले यतिसम्म किन गरेका होलान् त्यो भने टुङ्गो लाउन सुकुमाया अब सहर जाँदैछिन्। भूमिकाको पनि निकै ठुला ठुला समस्याहरू उत्पन्न भइसके। भूमिकालाई आफ्नो श्रीमानले आफ्नो बानी बेहोरा देखाउन थालिसक्यो। आफ्नो आमा र बा दाजुभाइको अगाडि माया गरे जस्तो गर्ने र केही समय बितिसक्दा पुनः आफ्नो बेहोरा देखाउन थालिसकेका छन्। र वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा भूमिकाले बुझ्नसम्म पनि सकेकी छैनन्। किनकि भूमिकाको अन्त्य गर्नका लागि अब आफ्नै श्रीमान काफी छन्। किनकि उता विगतमा भुन्टीलाई दिएको तनाव र दुःखले आज उसलाई ठुलो समस्यामा पारेको छ। र आफूले जस्तो कर्म गरेको छ त्यस्तै फल पाइन्छ भन्थे, त्यो भुन्टीको भूमिकाको जिन्दगीमाथि पुनः लागू भइसकेको छ। अब उसले जति नै सुख खोजे पनि विगतमा आफूले गरेका गल्तीहरूको सच्याउनलाई निकै टाइम लाग्छ र उसले पनि सम्झिनेछिन्, मैले निकै नै गल्ती गरेर भुन्टीमाथि अन्याय गरेकै हो र त्यसको परिणाम स्वरूप आज मैले यो भोग्नु परिरहेको छ भन्ने पक्का लाग्छ। तर उसलाई अझै पनि त्योभन्दा पनि श्रीमानबाट माया नपाएको र अब श्रीमानसँग जिन्दगी बिताउन सक्दिनँ भन्ने कुरामा पछि लागिरहेकी छिन्। तर यता उसका श्रीमानलाई भने भूमिकाले विगतमा के के गरेकी थिए र के के गर्दै थिए त्यो यथार्थ थाहा भइसक्यो र यतिसम्म गिरेकी केटीसँग बिहे भएको रहेछ भन्ने कुरा पनि उसलाई थाहा भइसक्यो। अब उनीहरू बीचमा के कस्तो सम्बन्ध रहन्छ त्यो भने थाहा छैन। तर अझै पनि भूमिकाको घमण्ड भने गएको छैन। उता भीम भने आफ्नो दाजुले दिएको जवाफलाई भुल्न सकेका छैनन्। कसरी आफ्नो भविष्य बनाऊ र कसरी आफ्नो जीविकोपार्जन गरौँ र बिहे गरौँ भन्ने सोचमा छन्। र उता सहरमा भने भुवन आफ्नी बुहारी अर्थात् भुन्टी हराएकै कारण खोज्नलाई निकै भुइँ पताल गरिरहेका छन्। तर काहीँ खोज्दा पनि भुन्टी भेटिएकी छैनन् र सुकुमायाले पनि भुन्टी हराएको न्युज थाहा पाउँछिन्। अब सुकुमाया सहर पुग्दा भुन्टीलाई कहाँ भेट्ने हो र कसरी खोज्ने हो भन्ने कुराको टुङ्गो पत्तो छैन। तर अब सुकुमायाको निकै राम्रो च्यानल भएको भएर सबैसँग भेट्ने र कल गर्ने र भुन्टी कहाँ छिन् भनेर पत्ता लगाउने र त्यो घरबाट भुन्टी किन निस्किन् र कसरी निस्किन् भन्ने कुरा यथार्थ प्रमाण सहित भूपेन्द्रको घरमा पुग्छिन् होला सायद। अब भुन्टीलाई खोज्नलाई र भेट्नलाई धेरै समय लाग्ने छैन पक्का पनि। बिचरी भुन्टी कहाँ छिन् र कहाँ गइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। भुन्टीको खोजी कार्य जारी छ, तर भुन्टी भेटिएकी भने छैनन्। आखिर भुन्टी यति लामो समयसम्म कहाँ गइन् होला र आफू आफैमा बिमारी थिइन् र उसलाई अझैसम्म राम्रोसँग निको पनि भइसकेकी थिएनन्। एक्कासी भुन्टी गायब भएपछि खोजी कार्य जारी भइरहेकै छ, तर भेटिएको कहीँ छैन। आखिर भुन्टीलाई कसले के गर्यो र कहाँ लग्यो भन्ने कुरा टुङ्गो पत्तो छैन। अब सुकुमाया जसरी हुन्छ सहर नगई यो कुराको सल्भ नहुने थाहा भइसकेपछि भुन्टीकी आमाले सपनामा देखेका यथार्थ कुरा सुकुमायालाई सुनाएपछि सुकुमाया सहर जाने तयारीमा छिन्। अब सहर गएकी सुकुमायाले भूपेन्द्र र भूपेन्द्रका परिवारमाथि कस्तो खालको एक्सन गर्छिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन, किनकि उसले गर्ने हरेक कुराहरू पारदर्शी र एकदमै रचनात्मक हुनेछन्, किनकि ऊ बिना प्रमाण कसैलाई केही पनि भन्दिनन् र यथार्थ प्रमाणहरू जुटाएर मात्र त्यो मान्छे भए ठाउँमा पुग्छिन् र त्यो मान्छेलाई सजाय दिलाउँछिन्। त्यस्ती खालकी मान्छे हुन् सुकुमाया। अब सुकुमाया कुनै पनि हालतमा भुन्टीको उद्धारका लागि जानै पर्छ, नत्र भने यिनीहरूले भुन्टीलाई न जिउनु न मर्नु पक्का पनि बनाउँछन्, किनकि यिनीहरूमा मानवता भन्ने छैन। जुन तरिकाले भुन्टीले आफ्नो मानवता र आफ्नो कर्तव्य पुरा गर्न खोजिरहेकी थिइन्, उसैमाथि बिना प्रमाणको विभिन्न खालका लालचनाहरू लगाइसकेपछि भुन्टीले आफू त्यो घर छोडेर हिँड्नुपर्ने बाध्य भएकी हुन् र आफ्नै श्रीमानले आफ्नै अगाडि सौता बनेर आएकी केटीलाई स्वीकार्न खोज्दै गर्दा आफू किन उनीहरूको बीचमा तङ्गारो बन्ने भन्ने पनि भुन्टीलाई लागिरहेको थियो। परिवारको साथ पाउँछु कि भन्ने आश त भुन्टीलाई कहिले पनि थिएन, किनकि सबैले भुन्टीलाई नराम्रो नै गरिरहेका थिए। आएदेखि अर्थात् बिहे गरेर आएदेखि अहिलेसम्म सासू र नन्दले त झन् हेरि नसकेकै हुन्, तर देवरले पनि पछि गएर मान्छेहरूको कुरा सुन्दै गर्दा भुन्टीलाई नराम्रै सोच्न थालिसकेका थिए। अब एकजना दाई भुवन दाई र ससुरा बा हुनुहुन्छ। उनीहरू दुईटाले भने भुन्टीलाई निकै माया गरे झैँ गर्दैछन्, तर आखिर किन हो त्यो थाहा छैन। तर यिनीहरूको कारण आज भुन्टीको जिन्दगी नर्क बनिसकेको छ। तर जसरी भुन्टीको जिन्दगी नर्क बनाउन बाध्य गर्ने परिवारहरू अहिले उनीहरूले पनि आफ्नो जिन्दगी नर्क भएको भोगिरहेका छन्। यता भूमिकाको जिन्दगी अब नर्क हुन केही समय मात्र बाँकी छ। अब उसकै श्रीमानले ऊमाथि नै हातपात गर्न थालेपछि बल्ल उसले थाहा पाउनेछिन् कि श्रीमान र श्रीमती बीचको सम्बन्धलाई छुटाएर दुश्मनमा परिवर्तन गर्ने म र मेरै माथि, मेरै जिन्दगीमाथि यस्ता खालका घटनाहरू घट्न थालेपछि म कसरी जिउँ, कसरी बाँचौँ भनेर पक्का पनि सोच्नेछे। किनकि भुन्टीलाई विगतमा कति दिएको थियो दुःख, तिनीहरू सबै एकाएक बदला आफैमाथि फर्किँदैछन् भूमिकाको जिन्दगीमा।
आखिर भुन्टी एक्कासी कहाँ बेपत्ता भइन् त? र भुन्टीलाई खोजी मर्दा पनि किन भेटिरहेका छैनन् त? र आमाले सपनामा भुन्टीले आत्महत्या गरिरहेको किन देखिन् त? र विदेशमा भएकी आफ्नी पुरानो मालिकनीले सम्म पनि भुन्टीलाई देखिरहेकी थिइन् सपनामा। बिचरी भुन्टीलाई निकै ठुलो तनाव पर्यो होला भन्ने उनीहरूलाई लागिरहेको छ। र यता आमाको त झन् आमाको मन त हो झन् कति दुखी रहेको होला। कतै मेरी छोरीलाई पहिला पनि धेरैचोटि यातनाहरू दिएका हुन् र अहिले पनि निकै धेरै यातना दिएर अप्ठ्यारोमा परेकी त छैन भन्ने निकै ठुलो चिन्ता लाग्न थालिसकेको छ। तर के गर्ने, भुन्टी हराएको निकै दिन भइसक्यो, तर भुन्टी कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन र यताउता खोजिरहेका छन्। तर भुन्टीले यहाँ छु अर्थात् फोनसम्म बोकेको भए पनि भुन्टीलाई भेट्न सकिन्थ्यो भन्ने सबैलाई लागिरहेकै छ। तर भुन्टी कहाँ छिन् कसैले भेटेका पनि छैनन् र देखेका पनि छैनन्। तर भुन्टी निकै बिरामी पनि थिइन्। बिरामी भएर त्यो अवस्थामा हस्पिटलबाट निस्केकी भुन्टी एक्कासी घर पुगेकी थिइन्। घर पुग्दाखेरि उसलाई श्रीमानसँग डिभोर्स गराएर सारा सम्पत्ति हात पार्ने र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर जेरी भूपेन्द्रको श्रीमती हुने र भुन्टीको सौता बन्ने निकै ठुलो प्लान बनाएर भुन्टीलाई फसाउन खोजिरहेका थिए। तर भुन्टीले ठाडै अस्वीकार गरिसकेपछि भुन्टीलाई निकै ठुलो यातना दिनका लागि बाँधेर निकै जबरजस्ती गर्न खोजियो। तर भुन्टीले हुन्छ भन्ने कुरा गरिन् र हुन्छ भनिसकेपछि उनीहरूले पनि डोरी खोलिदिए। तर खोलिदिने बित्तिकै भुन्टीले आफू कतिको इमान्दार र कठोर छु भन्ने कुराको प्रमाण देखाउँदै उनीहरूमाथि नै जाइलागिन्। उनीहरूमाथि नै जाइलागिसकेपछि श्रीमानको अगाडि पुग्दा श्रीमानले गरेको त्यो व्यवहार र श्रीमानले बोलेका ती शब्दहरू सुनेपछि यतिसम्म मरिसकेको मान्छेलाई यो ठाउँसम्म ल्याइ पुर्याउँदा पनि यसले मलाई कहिले बुझ्ने रहेनछ भने यसलाई किन मैले पर्खेर बस्नुपर्ने र भनेर भुन्टीलाई पनि मन दुख्छ र त्यहाँबाट भुन्टी निस्केर हिँड्छिन्। र भूपेन्द्रले कहिले बुझेनन् भुन्टी किन यति इमान्दार र सोझी छिन् भनेर। त्यो अवस्थामा पुग्दा अरू नै केटी खेलाउँदै गरेको आँखाले देख्दासम्म पनि माफ गरेर आफ्नो श्रीमानको स्याहार सुसार गर्ने भुन्टीमाथि यति धेरै घृणा किन? त्यो पनि अरू कसैले यस्तो गर्यो र उस्तो गर्यो भनेको कुरामा लिएर आफूले नदेखेका कुराहरूमा किन विश्वास गरे भूपेन्द्रले? भूपेन्द्र किन यति साह्रो निर्दयी बनिरहेका छन्? र उता भूमिकाको पनि अब निकै ठुला ठुला समस्याहरू हुने निश्चित भइसकेको छ। र यता भुवन भने सधैँ आफ्नी बुहारी भुन्टीलाई खोजिरहेका छन्। तर भुन्टी कहाँ छिन् अहिलेसँग टुङ्गो पत्तो छैन। तर पनि आफ्नो अर्थात् टोकलेलाई लिएर सँगै यताउता खोजिरहेका छन्। अब कहाँ छिन् भुन्टी, कहाँ के गर्दैछिन्, कसरी यिनीहरूले पत्ता लाउँछन् होला त?
के अब भुन्टी र भूपेन्द्रको सम्बन्ध कहिले सुध्रिनेवाला छैन त? के भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीले गरेको त्यति धेरै सेवाहरू यति चाँडै भुल्छन् होला त? जेरी घरमा आउने बित्तिकै भूपेन्द्र किन यति धेरै परिवर्तन भए र त्यहाँबाट अर्थात् घरबाट निस्केर हिँडेकी भुन्टी कहाँ गइन् र के गर्दैछिन् भन्ने कुराको टुङ्गो पत्तो किन भएन? आखिर भुन्टीले के गरिरहेकी छिन् र कहाँ छिन् भन्ने कुरामा भुवन भने खोजिरहेका छन् आफ्नो भुन्टीका दाई टोकलेसँग लागेर। तर आफ्नो भाइ र परिवारहरू भने भुन्टी हराउँदा यति धेरै खुसी किन छन् र आखिरमा यिनीहरूले भुन्टीमाथि के के गरेर कसरी भुन्टी त्यो घर छोड्न बाध्य भएर हिँडिन् त? बाले अर्थात् आफ्नै ससुरा बुवाले घर छोडेर जान धेरैचोटि भन्दा पनि भुन्टीले घर छोडेर गएकी थिएनन् भने यस्तो धेरै यिनीहरूले के गरेर कसरी भुन्टीको चित्त दुखाए र भुन्टीले घर छोडेर गइन् भन्ने कुराको टुङ्गो पत्तो लाउन सकिरहेका छैनन्। आखिर भुन्टी त्यति सोझी र इमान्दार थिइन्, तर उहीमाथि किन यस्ता खालको काण्डहरू र यस्ता खालको हरकतहरू यिनीहरूले गरिरहेका छन्? आखिर भुन्टीको पछाडि कोही छैन भन्ने यिनीहरूलाई किन लागिरहेको छ र सधैँ भुन्टीलाई मात्र किन यिनीहरूले हेपिरहेका छन्? वास्तविक के हो भन्ने कुरा उनीहरूले अहिलेसम्म बुझेका छैनन्। भुन्टीले चाहिन् भने उनीहरूलाई केही समयमै सिद्ध्याउन पनि सक्छिन्। तर भुन्टीले आफ्नो पावर र आफ्नो पछाडि को छ भन्ने कुरा कसैलाई देखाउन चाहदिनन्। जस्तो सुकै दुःख कष्ट भए पनि आफै भोग्न तयार हुन्छन्। त्यही भएर होला सायद उनलाई सधैँ हेपिरहेका र कतिन्जेलसम्म हेप्ता रहेछन् त्यो भने हेर्न बाँकी नै छ। किनकि भुन्टीलाई भूत चढेका दिन र भुन्टीलाई अति नै अत्याचारदेखि अतिदेखि अत्याचार भइसकेका दिन भुन्टीले केसम्म गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले विश्वाससम्म अर्थात् सोच्नसम्म पनि सकेका छैनन्। तर त्यसको अन्त्य चाँडै हुनेछ, किनकि भुन्टीमा के हो, भुन्टी को हो र के हुन् भन्ने कुरा यिनीहरूले अहिलेसम्म पत्ता लाउन नसकेको कुरा अब यिनीहरूको अन्त्य पक्का पनि केही समयमा हुनेछ। र उता भूमिकाको पनि निकै दर्दनाक जिन्दगी जिरहेकी छिन्। केही बोल्यो कि आमाजु दिदीको झापट गालामा बज्जारिन आइपुग्छ र केही गर्यो कि सासू खन्निहाल्छिन्। र सासू र आमाजु दिदी मात्र कहाँ हो र, आफ्नै श्रीमानले पनि उसलाई नोकरको झैँ व्यवहार गर्न थालिसकेका छन्। विगतमा जसरी भुन्टीलाई दिएको दुःखहरू थियो त्यसरी नै आज ऊमाथि पनि लागू भइरहेको र जस्तो आफूले पहिला कर्म गरेको थियो त्यस्तै नै फल पाइन्छ भनेको साँच्चीकै हो रहेछ। त्यही भएर होला आफूले विगतमा गरेको कर्मको फल अहिले भूमिकाले भोगिरहेकी छिन् र भूमिकाले अझै कति भोग्नु बाँकी छ त्यो भने अझै टुङ्गो पत्तो छैन। र अब भूमिका त्यो घरमा गरी खान सक्दिन होला जस्ता कुराहरू त आफ्नी आमासँग गरिसकेकी छिन् र केही कुरा त खोल्न सुरु गरिसकेकी छिन्, तर अझै धेरै कुरा बाँकी नै छ उसले भोग्नका लागि भने।
बिचरा भुन्टीलाई अपरिचित मान्छेहरूले घरबाट निस्किने बित्तिकै अपहरण गरेर जङ्गल पुर्याएका रहेछन्। त्यो घनाघोर जङ्गलमा भुन्टीलाई बाँधेर राखिरहेका छन्, तर त्यो भुन्टीलाई त्यो अवस्थामा पुर्याउने र कोबाट यी गुन्डाहरू परिचालन छन् भन्ने कुराको भने टुङ्गो पत्तो अहिलेसम्म भएको छैन। बिचरा भुन्टी निकै धेरै ठुलो समस्यामा परिसकेपछि भुन्टीले विभिन्न खालका सोचहरू बनाउन थालिसकेपछि आफूलाई माया गर्नेहरूले सपनामा देखेका रहेछन् र भुन्टी साँच्चीकै निकै ठुलो समस्यामा परिरहेकी छन्। वरिपरि डरलाग्दा गुन्डाहरू र हात खुट्टा र शरीर रुखमा बाँधिएको अवस्थामा भुन्टीले आफूलाई पाउँदा छाँगाबाट खसे झैँ भइन् र कोबाट परिचालन छौ र कोबाट परिचालित हौ भन्दै बारम्बार प्रश्न सोधिन्, तर उनीहरूले भने जवाफ दिन चाहेनन्। उनीहरू त चुप लागेर बस, तेरो अब अन्तिम दिन आउँदैछ, जबसम्म हामीले भनेको कुरा मान्दिनस् तबसम्म तँलाई हामी छोड्न सक्दैनौँ भन्दै उनी भुन्टीमाथि यातना दिइरहेका छन्। तर वास्तविक कोबाट ती गुन्डाहरू परिचालन छन् भन्ने कुरा भने पक्का पनि जेरी र श्रियाबाटै हुनुपर्छ। यिनीहरूले नै भुन्टीलाई अन्त्य गर्ने र भुन्टीको सारा सम्पत्ति श्रियाले लाने र भूपेन्द्र जेरीले पाउने यिनीहरूको प्लान थियो र सायद त्यसैका कारण होला आज यिनीहरूले भुन्टीलाई यति धेरै दुःख दिएका। र अहिले भुन्टी त्यो अवस्थामा भए पनि आफूले गल्ती गरेको छैन, तर श्रीमानले जेसुकै गरोस् अर्थात् जेरीले लगे पनि लगोस्, सम्पत्ति जोसुकैलाई जाओस्, मलाई मतलबसम्म पनि छैन भन्ने कुरा भुन्टीले पहिलेदेखि भन्दै आएकी नै हो। किनकि भुन्टी आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो, कसैले दिएला र खाउँला भनेर आश गर्ने मान्छे होइन। त्यही भएर पनि भुन्टीलाई उनीहरूको सम्पत्तिसँग कुनै लोभ लालच पनि छैन र आफ्नो श्रीमानको बारम्बार देखिरहेका हरकतहरूले भुन्टीको मन यति कठोर बनिसकेको छ कि जोसुकैसँग बिहे गरे पनि अर्थात् ल्याएर राखे पनि भुन्टीलाई कुनै आपत्ति छैन। तर अब यहाँ यस्तो चल्दैन, किनकि भुन्टीलाई दिएको दुःख र कष्टको बदला लिन अब सुकुमाया जसरी पनि सहर आउनुपर्छ र सत्य तथ्य के हो र यथार्थ कहाँबाट के भयो प्रमाणसहित भूपेन्द्र र भूपेन्द्रका परिवारलाई कारवाही गरेर भुन्टीलाई त्यो त्यहाँबाट छुटाउनुपर्छ। र भुन्टीले यथार्थ कुराहरू मागे पनि अर्थात् भने पनि सुकुमायाले दिन खोजे पनि भुन्टीले स्वीकार गर्दिनन्, त्यो कुरा पक्का हो। किनकि भूपेन्द्रका सारा परिवारसँगको सम्बन्ध तोड्न र उनीहरूलाई छोड्न भुन्टी पहिल्यैदेखि तयारै थिइन्। किनकि भुन्टीको कारण उनीहरूको जिन्दगीमा धेरै ठुला ठुला सुखहरू आए, तर भुन्टीलाई सुख दिन उनीहरूले कहिले जानेनन्। सधैँ भुन्टीलाई यातना मात्रै दिइरहे। तर अब यिनीहरूको अन्त्य चाँडै हुँदैछ र भुन्टी निकै कम्मर कसेर लाग्ने छिन् र सुकुमायाले गएर भुन्टीलाई पक्कै छुटाउने छिन्। बिचरी भुन्टी कस्तो अवस्थामा र कहाँ छिन् होला भन्ने अहिलेसम्म टुङ्गो पत्तो भएको छैन। बिचरी भुन्टीलाई कसले के गर्यो भन्नेसम्म पनि कसैले पत्ता लाउन सकेका छैनन्। टोकले र उता भुवन भने निरन्तर खोजिरहेका छन् र उता भुन्टीलाई माया गर्ने केटाले पनि भुन्टी कहाँ गइछिन् भनेर खोजिरहेकी छिन्, तर उल्टै उसैले लुकाएको छ कि भन्दै जेरी उसको पछि लागिरहेकी हुन्छन् र उसैलाई वाद लगाउन थाल्छिन्, अर्थात् आरोप लगाउन थाल्छिन्, तैँले नै लुकाएको हुनुपर्छ र केही समय अघि तँसँगै अङ्गालो मार्दै हिँडिरहेको मैले देखेको थिएँ भन्दै भन्छे। तर त्यो यथार्थ कुरा थिएन। तर उसले तपाईँ अहिले जेसुकै भन्दै गर्नुहोस्, तर म भुन्टी हराएको तनावमा छु, म भुन्टी खोजिरहेको छु र तर भुन्टीको के छ सम्बन्ध भन्दै सोधिरहँदा त्यो जरुरी छैन, तर भुन्टी भेटिनु जरुरी छ भन्दै भुन्टीलाई खोजिरहेका हुन्छन्। बिचरी भुन्टी आखिर गइन् चाहिँ कहाँ र के भयो त? कतै यही जेरी र श्रेयाले अपहरण गर्न लगाएर कतै लुकाएको त थिए छैन? सायद हुन सक्छ र लुकाइसकेका हुन् भने पनि भुन्टी सही सलामत फर्किनका लागि सुकुमाया सहर आउन जरुरी छ। सुकुमाया सहर आएपछि जसोतसो भुन्टी जीवित फर्किन सक्छन्, किनकि सुकुमायाको निकै ब्याकग्राउन्ड पावर भने निकै छ र उसैको कारणले गर्दा भुन्टीलाई धेरै मान्छेहरूले चलाउन सक्दैनथिए। तर अहिले भुन्टी सहरमा सुकुमाया गाउँमा भएकै कारण आज भुन्टीले यति धेरै दुःखहरू भोगिरहनु परेको छ। बिचरी भुन्टी सधैँ आफ्नो परिवार र श्रीमान र परिवारका लागि निकै दुःख कष्ट गरेर आएकी हुन्। भूपेन्द्रले आफू नै आफू मरिसकेको अर्थात् आफ्नो होसमा नहुँदासम्म पनि भुन्टीले नै यो ठाउँसम्म ल्याएकी हुन्। तर यिनीहरू यथार्थ कुरा बिर्सिँदै भूपेन्द्रले आज आफ्नै श्रीमतीलाई घृणित रूपमा हेरिरहनु र आफू गलत भएपछि अरूलाई पनि गलत सोच्नु ठूलो मूर्खता थियो। यति सोझी र इमान्दार भुन्टीमाथि उस कसैले बोलेकै भरमा शङ्का गर्नु कतिसम्म जायज थियो होला। तर यतिसम्म पनि भूपेन्द्रले नगरेको भए हुन्थ्यो कि जुन भूपेन्द्र आफू नै बारम्बार भुन्टीका अगाडि यसरी नै गर्लफ्रेन्ड बनाउँदै भुन्टीलाई धोका दिँदै आएका थिए। तर उसैले यस्तो काम गर्दै गर्दा अर्थात् भुन्टी सत्य तथ्य के हो भन्ने कुरा भुन्टीको छानबिन नगरी एकैचोटि कसैले भुन्टी अरूसँग रात बिताएर आएकी हो भन्दा बित्तिकै विश्वास कसरी गर्न सकेका? त्यतिन्जेलसम्म भुन्टीले उसको खुसीका लागि जे पनि गर्न तयार भइन्, तर उसलाई यस्तो पाठ पढाइयो कि अहिलेसम्म तपाईँको स्याहार सुसार गर्नुको कारण रहेछ पैसा। पैसा नपाएपछि भुन्टी अरू केटासँगै रात बिताउँदै उठल उठल हिँडिरहेकी छे भन्ने कुरा भूपेन्द्रलाई सुनाउँदा रहेछन्। तर भूपेन्द्रले पनि यस्ता कुरा कसरी पत्याइरहेका हुन् त्यो भने अचम्म लागिरहेको छ। आफ्नो श्रीमती कस्ती छिन् र को हुन् र के कस्तो ह्याबिटकी छिन् भन्ने कुरा यथार्थ बुझिसकेका भूपेन्द्रले भुन्टीलाई किन बुझ्न सकेनन्? बिचरा भुन्टी अहिले कहाँ छिन् होला?